के छ गुरु, अब पक्राउनै पर्नु भयो, हेर्नुहोस् त, पक्राउ पर्नु भयो होइन? यमराजको फोटो अगाडि राखेर उहाँले आज पूजा सम्पन्न गर्नुभएको छ। देशका शीर्ष नेताहरूको चाहिँ मृत्युवरणको कामनासहित उहाँले पूजा गर्छु भन्नुभएको थियो। यद्यपि उहाँले अहिले आएर फेरि अलिकति कुरा फेर्नु भएको छ। के हो कुरा हामी उहाँबाट नै सुन्नेछौँ अहिले।
राष्ट्रिय भाउजू। ओम यमाय नमः स्वाहा। स्वाहा। ओम यमाय नमः स्वाहा। ओम यमाय नमः स्वाहा।
पूजा सम्पन्न भइरहेको छ। हामी देखाउन सक्छौँ यहाँनिर चाहिँ यो पूजा भएको ठाउँ हो र यतापट्टि यहाँ देशका शीर्ष नेताहरूको फोटो उहाँले जलाइसक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा, बाबा।
गुरु नमस्कार।
नमस्कार सबैजनालाई नमस्कार।
यहाँको परिचयबाटै सुरु गरौँ न गुरु।
मेरो परिचय मलाई पुष्कर खतिवडा गुरु भनेर चिन्नुहुन्छ सबैले।
हजुर, तपाईँ त आध्यात्मिक एकदमै सबैले मानेको व्यक्तित्व, तर आज बडो अनौठो कार्य गर्नुभयो तपाईँले। नेताहरूको फोटोमा चाहिँ चरु प्याक गरेर तपाईँले यहाँ यज्ञकुण्डमा पोल्नुभयो, यसको उद्देश्य के थियो गुरु?
मैले नराम्रो जति जाओस्, राष्ट्रमा जति पनि अशान्ति, आज दुर्घटनाहरू, प्राकृतिक प्रकोप, दैविक प्रकोपहरू या जति पनि नराम्रा घटनाहरू घटिरहेका छन्, ती घटनाहरूका शान्तिका लागि र विशेष गरेर राष्ट्रका शान्तिका लागि मैले गरेको यज्ञले पक्कै पनि ढिलो चाँडो राष्ट्रमा एउटा सकारात्मक परिवर्तन अथवा सकारात्मक चाहिँ नि फल दिन्छ भन्ने आशले गरेको। हजुर।
तपाईँले त्यहाँ फोटो राख्नु भएको थियो, धेरैजना नेपालका देशका नामुद नेताहरू थिए, तपाईँले कसको फोटोमा चाहिँ चरु राखेर पोल्नु भयो ल भनिदिनुहोस् त।
हजुर, यस्तो हाम्रो नेता
अब
यस्तो मैले चाहिँ नि उहाँहरूभित्र भएको नकारात्मकता
कसको थियो फोटो कृपया
प्राय सबैको नै थियो, जो जो गणतन्त्रका मतियारहरू हुनुहुन्छ है, सबैको प्रधानमन्त्रीदेखि सबैको थियो है।
नामैसहित भनिदिनुहोस् न।
अब सबैको नाम मलाई याद पनि नहोला, सबैको थियो। तर मैले यो गर्नुको कारण चाहिँ के हो भने उहाँहरूमा जुन दुर्विद्या छ, उहाँहरूभित्र जुन एउटा भ्रष्टाचारको छाप छ, लेप छ, अथवा राष्ट्रलाई केवल लुट्ने र चुस्ने मात्रै धारणा छ, त्यो धारणा परिवर्तन होस्, चाँडोभन्दा चाँडो परिवर्तन होस् र राष्ट्रलाई उहाँहरूले सकारात्मक परिवर्तनको एउटा मार्ग प्रशस्त गरिदिनुहोस् भनेर गरे हो।
तर यो त नेपालको नियम, यो त संविधान विपरीत कार्य भयो नि गुरु, तपाईँलाई अप्ठ्यारो पर्ला नि यो।
मैले पूजा गरे हो, संविधान विपरीत के गर्ने र राष्ट्रको शान्तिका लागि र नेताहरूको सद्बुद्धिका लागि यज्ञ गर्नु।
तर नेताको फोटो जलाउनु त संविधानको विपरीत हो नि सर।
नेताको फोटो भन्दा जलाउने भन्दा पनि यहाँनिर नेताभित्र भएको नकारात्मक गुणहरूलाई जलाएको।
त्यसको लागि त अरू कुनै प्रक्रिया थियो होला।
प्रक्रिया
शान्तिका लागि त धेरै किसिमका यज्ञहरू हुन्छन्, पवित्र यज्ञहरू हुन्छन्, तपाईँले त यो अनौठो किसिमको कार्य गर्नुभयो।
हो, यो अनौठै हुन्छ। जब जब संसारमा प्रकृतिमा केही नयाँ हुन लाग्छ तब तब अनौठा घटनाहरू घट्ने गर्छन्, स्वाभाविक हो।
यसबाट चाहिँ तपाईँले के इच्छा राखेर चाहिँ यो कार्य गर्नुभयो?
मैले भने नि, मैले राष्ट्र शान्तिको लागि गरे हुँ। नेताहरूमा भएको दुर्विद्या अथवा नेताहरूमा भएको नकारात्मकपन, उनीहरूमा भएको जुन भ्रष्टाचारको ज्ञान आजबाट सबै माइन्डबाट डिलिट होस्, सिद्धियोस्, नासियोस् र राष्ट्रले अब एकपटक मलाई मेरो देश चाहिएर मैले गरेको हुँ। यदि देशका लागि हिजो हाम्रा पिता पुर्खाहरूले हतियार उठाएर दुश्मनको घाँटी काट्न सक्थे भने मैले त एउटा सामान्य पूजा गरेको हुँ। संविधान परिवर्तन हुन सक्छ तर मेरो धर्म शास्त्र कहिले पनि परिवर्तन हुन सक्दैन। हामी त्यो संविधानभन्दा पनि माथि हाम्रो धर्मशास्त्रलाई मान्छौँ। हामी संविधान नमान्न पनि सक्छौँ तर हाम्रो लागि संविधानभन्दा ठुलो धर्मशास्त्र हुन्छ।
यस्तो यज्ञका पनि धेरै किसिमका प्रकार हुन्छन्, यो चाहिँ कुन प्रकारको यज्ञ हो गुरु?
यो सामान्य, यसलाई थोरै तामसी रूपमा लिन सक्नुहुन्छ तपाईँले।
हजुर।
यसरी बुझ्नुहोस् कि हिजोको दिनमा, यसमा जिज्ञासा धेरैलाई हुनसक्छ तपाईँले सोधेको प्रश्नको। हिजोको दिनमा एउटा बेन नाम गरेको राजा, हामीले श्रीमद् भागवत महापुराणमा कथाहरू श्रवण गर्न पाउँछौँ। बेन नाम गरेको राजाले राज्यमा अत्यन्तै दुराचार गर्यो, अत्याचार गर्यो, राज्यलाई चुसेर लुटेर सखाप बनायो, सिद्ध्यायो। तत्पश्चातमा त्यहाँका ऋषिमुनिहरूले यसरी नै यज्ञ गर्नुभयो र त्यो बेनको दुष्कर्मको अन्त्य गरेर पृथुलाई राज्य सुम्पिदिनु भयो। पृथु मन्थन गरेर पृथुलाई निकालेर पृथुलाई राज्य सुम्पिदिनु भयो। म पनि त्यो पृथुको राज्य होस्, बेनको राज्य अब समाप्त होस् भन्ने इच्छाले यो यज्ञ गरेको हुँ। एकदम यसको लागि मैले कुनै नकारात्मक काम गरेको होइन, कुनै नेतालाई मार्ने या कुनै नेतालाई चाहिँ सिद्ध्याउने त्यो गरी मैले गरेको होइन, केवल उनीहरूमा सद्बुद्धि आओस् भनेर गरेको, यसमा अन्यथा नसोचे हुन्छ।
तपाईँले नेताको मृत्युको कामना गरेको होइन?
होइन।
तर तपाईँले सामाजिक सञ्जालमा केही दिन अगाडि जुन फेसबुक लाइभ गर्नुभएको थियो त्यहाँ स्पष्ट के भन्नुभएको छ भने यो जो भ्रष्ट नेताहरू छन् तिनको मृत्युको लागि यमराजको पूजा गर्दैछौँ फोटो राखेर भनेर तपाईँले स्पष्ट भन्नुभएको छ।
हो, हजुर हजुर।
अहिले तपाईँले कुरा अब यो अप्ठ्यारो पर्छ भनेर फेर्दै हुनुहुन्छ कि खास के हो?
यस्तो, यदि देश शान्त हुन्छ भनेदेखि, यदि देश बेच्ने, देश सिद्ध्याउने मर्दाखेरि यो देश उन्मुक्त, यो देशले उन्मुक्ति पाउँछ र हाम्रा सम्पूर्ण नेपाली जनताहरूले उन्मुक्ति पाउँछन् भने त्यस्ता नेताहरू मर्नुपर्छ। म यज्ञबाटै भन्छु, मर्नुपर्छ। तर अहिलेको अवस्थामा मैले धेरै कुरा सोचेर, त्यो भिडियो बनाए पश्चातमा धेरै कुरा सोचेर एकपटक एकपटक यिनीहरूलाई पनि हामी गुरुहरूले पनि यस्ता यज्ञहरूबाट क्षमा पूजा गरेर यिनीहरूलाई मौका दिनुपर्छ भनेर मैले आफ्नो निर्णयलाई थोरै परिवर्तन गरेको हुँ।
तपाईँले त पूजा नै लगाइसक्नु भने
अन्यथा मेरो यज्ञको उद्देश्य अहिलेको अवस्थामा यिनै नेताहरूको सद्बुद्धि आओस् र यिनीहरूले देशलाई पुनः सकारात्मक परिवर्तनको दिशामा लिएर जाउन् भन्ने हो।
जस्तो तपाईँले यो पूजामा होइन यमराजको फोटो पनि राख्नुभएको छ, सँगै देशका चाहिँ शीर्ष नेताहरूको फोटो राखेर तपाईँले पूजा लाउनु भयो, यसको अर्थ त यमराजलाई बोलाएर, अब यमराज भन्ने बित्तिकै के बुझ्ने त ल भन्नुहोस् त, मृत्युकै पूजा हो नि त यो त होइन।
हजुर हजुर। अब यस्तो यमराज नै हामी दसैँ तिहारको बेलामा पनि यम पूजा गर्छौँ है, यमको पूजा गर्छौँ।
अब तपाईँले कुरा
त्यसको अर्थ यो होइन कि मृत्युको पूजा गरेको
यो तपाईँलाई डर लागेको हो कि कुरा फेर्नु भएको हो कि पूजा पनि भइसक्यो, भोलि यो कुराहरू त बाहिर अब आइस मिडियामा आएपछि सर्वत्र हुन्छ। देशको नियम कानुन संविधान विपरीत तपाईँले एउटा धर्मगुरु भएको हिसाबले जसरी पूजा लाउनु भयो, भोलि तपाईँ पक्राउ पर्ने सम्भावना छ गुरु।
होइन। मैले भने त मैले कुनै नेता मरुन् या नेताको मृत्युको कामनाले गरेको होइन, उनीहरूमा सद्बुद्धि यमराजले प्रदान गरून् भनेर मैले पूजा गरेको हुँ। यदि उनीहरूको सकारात्मक परिवर्तनको लागि मैले पूजा गर्दा पक्राउ परिन्छ भने त्यसको लागि ठिकै छ, पक्राउ गर्न सक्नुहुन्छ।
यो किन फेर्नुभयो तपाईँले आफ्नो उद्देश्य? जस्तो फेसबुक लाइभ अहिले पनि हामीसँग सुरक्षित छन्, तपाईँले भन्नुभएको थियो नेताहरू जो भ्रष्ट नेताहरूको मृत्युको कामना गर्दै यमराजको पूजा गर्दैछु भनेर अहिले बोली फेर्नुभयो, यो के कारणले गर्दाखेरि?
हजुर हजुर हजुर। यस्तो बोली फेरेको भन्दा पनि मेरो कर्मको पद्धतिलाई थोरै फेरेको मात्रै हुँ। मैले भने नि, एकपटक हामी सबैले, हामी गुरुहरूले पनि एकपटक यज्ञ यज्ञादिद्वारा पनि नेता मन्त्रीगणहरूलाई मौका दिनुपर्छ। आवेशमा आएर कुनै कसैको मृत्युको कामना गर्नु वा कसैलाई मर्नको लागि चाहिँ मैले देख्नुभयो खोर्सानीको हवन गरेँ, सबै कुरा गरेँ, तपाईँले देख्नुभयो तन्त्र पद्धतिबाट सम्पूर्ण पूजाआजाहरू मैले गरेको छु। यसको अर्थ यो होइन कि सबै नेता मरुन्। मैले फेरि पनि भन्दैछु, मेरो पटक पटक यही शब्द हो, नेताहरूमा सद्बुद्धि पलाओस्। उनीहरूले जुन भ्रष्टाचार गरेर देशलाई लुटेर देशका जनतालाई आज दिनानुदिन हजारौँ जनतालाई विदेशिन बाध्य बनाइरहेका छन्, यो व्यवस्था र यो अवस्थाको चाहिँ नि परिवर्तन होस् र यो व्यवस्था र यो अवस्थाबाट जनताले उन्मुक्ति पाउन् भन्नका लागि हो।
भोलि फेरि यही कुरा भन्दै गरेकै कुरा पनि जस्तो भ्रष्ट नेता भनेर भन्दै गर्दा प्रमाणित गर भनेर तपाईँलाई प्रश्न चिन्ह होला नि त, उठ्ला नि।
प्रमाणित प्रमाणित त प्रमाणितै छ नि। सुन्नुहोस् न, तपाईँले बिहान चिया बिस्कुट केही खाएर आउनुभयो है, केही नास्ता गरेर आउनुभयो होला या पानी पिएर आउनुभयो।
हजुर,
अब तपाईँको प्रमाण के दिने मैले भन्नुहोस् त? तपाईँले पानी पिएको प्रमाण मैले कसरी दिने? तपाईँले खाएको प्रमाण मैले कसरी दिने? यस्ता चिजहरूका प्रमाण हुँदैनन्।
होइन फेरि
यस्ता चिजको लागि प्रकृति साक्षी हुन्छन्, जन जनलाई थाहा छ, तपाईँलाई पनि राम्रोसँग थाहा छ। तपाईँ पत्रकारको धर्म निभाउँदै हुनुहुन्छ, प्रश्न सोध्नु तपाईँको कर्तव्य हो र धर्म हो, र मेरो जवाफ दिनु धर्म हो। तपाईँलाई पनि राम्रोसँग थाहा छ। यहाँ 15-20 जना सबै पत्रकार साथीहरू जति पनि आउनु भएको छ, उहाँहरू सबैलाई थाहा छ र सम्पूर्ण जनतालाई थाहा छ, यो देशका नेता जस्ता भ्रष्ट नेता सायद अरू देशमा खोज्दाखेरि कमै भेटिन्छन्।
त्यही त, फेरि पनि अब यथार्थ हो तर पनि प्रमाणित गर्ने निकायले होइन, प्रमाणित गरिसके पछाडि त निकाय होला नि त।
प्रमाणित त सीसी क्यामेरा मुसाले खाइदिन्छ। सीसी क्यामेरा निकाय कहाँ छ? कानुन कहाँ छ यो देशमा? संविधान कहाँ छ यो देशमा? कहाँ छ भन्नु न? अहिले तपाईँको कुनै नेताको लागि तपाईँले कुनै नेता जेल परोस् अथवा कुनै नेताको घरमा तपाईँले चाहिँ नि कुनै घटनाको क्यामेरा लिएर जानुहोस् त पुलिसले तपाईँलाई भाटा हानेर खेदाउँछ, भित्र छिर्न दिँदैन।
अब के हुन्छ त यो पूजा पछाडि?
स्वतन्त्रता, पवित्रता, मलाई जहाँसम्म विश्वास छ नेताहरूमा सकारात्मक परिवर्तन आउनेछ र नेताहरूको परिवर्तनको कारणले गर्दा देशमा पनि परिवर्तन आउनेछ।
त्यो सम्भावना देख्नुहुन्छ आजको नेताहरूबाट?
मैले त्यही आशले गरेको हुँ। मैले ग्यारेन्टी योबाट हुन्छ भनेर ठोकुवा दिएको छुइनँ, तर मैले भगवान्सँग प्रार्थना गरेको हुँ अब परिवर्तन होस्, किनभने म मेरो देश र मेरा देशका सम्पूर्ण देशवासी जनताहरूले धेरै दुःख पाए। अब यहाँबाट उता मेरा देशका जनताहरूले दुःख पाउनु हुँदैन भनेर।
होइन, जस्तो तपाईँले आज जो जसको फोटोहरू यहाँ राख्नुभयो नि शीर्ष नेताहरू, उहाँहरूबाट अझै पनि देश बन्छ भन्ने त्यो तपाईँले कल्पना अथवा भनौँ त्यो सम्भावना चाहिँ देखेर पूजा लाउँदै हुनुहुन्छ भनेपछि होइन?
हजुर, सम्भावना देख्ने भन्दा पनि एकचोटि हामीले आशीर्वाद पनि दिनुपर्छ जस्तो लागेर हो। कतै हामीले दिएको आशीर्वाद लागिहालेर प्याट्टै सबै काम भइहाल्छ कि भनेर।
यो देश खास कसले चलाएको? तपाईँहरू जस्तै पुरोहित पण्डितहरूले पूजा लाएरै देश बन्ने हो कि खास? यो
हेर्नुहोस्, तपाईँ पत्रकारको धर्म निभाउँदै हुनुहुन्छ। पत्रकार बिना पत्रकार राष्ट्रको तेस्रो चौथो अङ्गमा गनिन्छ होइन, अथवा राष्ट्रको तेस्रो चौथो अङ्गमा पत्रकारलाई गनिन्छ। यो संसारमा भएका हरेक चिजको अस्तित्व छ। हजुर, हामी धर्मशास्त्र मान्छौँ, नमान्नेलाई त यो कुरा विश्वास गरे पनि हुन्छ नगरे पनि हुन्छ।
होइन, धर्म त म पनि मान्छु कि, तर यो नेताको सद्बुद्धि आओस् भनेर पूजा लाएर चाहिँ सद्बुद्धि आउँछ भन्ने चाहिँ कम्तीमा म चाहिँ मान्दिनँ।
तपाईँ ग्रहमा विश्वास गर्नुहुन्छ?
किनभने सुन्नुहोस् न, गाउँदेखि कुना कन्दराबाट हिजो जनताले निर्वाचित गरेर पठाएको उनीहरूले देखेका छैनन् र जनताको समस्या कुन समस्या जनताले कसरी भएको छन् भन्ने उनीहरूलाई थाहा छैन र आज आएर सत्ता र शक्तिमा जसरी दुरुपयोग गरिरहेका छन्, यो पूजा हवनले सद्बुद्धि आउँछ भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन गुरु।
हेर्नुहोस्, प्रार्थना हामी त धर्मशास्त्रलाई विश्वास गर्छौँ, शास्त्रका कुराहरूलाई मान्छौँ, शास्त्रका कुराहरूलाई स्वीकार गरेर हिँड्छौँ।
बरु तपाईँले
मेरो कुरा सुनिदिनुहोस्, हामी शास्त्रका कुराहरूलाई स्वीकार गरेर हिँड्छौँ। कुनै पनि मान्छेको राम्रोको लागि या नराम्रोको लागि हामी तन्त्र एवं मन्त्र पद्धतिबाट पूजा गर्छौँ। भोग्नेले भोगेका छन्, गरेका पूजाहरू मान्छेका जीवनमा फलित पनि भएका छन् र फलित होस् भन्ने पनि चाहन्छौँ। हामीले जानेको वैदिक विधि, तान्त्रिक विधि या हामीले जे विधिबाट राष्ट्रको कल्याणका लागि कामना गर्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, जसरी तपाईँहरू पत्रकारिताको माध्यमबाट राष्ट्रको शान्तिको कामना गर्दै हुनुहुन्छ, त्यसरी मैले यज्ञ एवं धर्मको माध्यमबाट राष्ट्रको शान्तिको कामना गरेको हुँ। यसको अर्थ यो होइन कि मैले गर्ने बित्तिकै हुन्छ, तर आस्था हामीलाई पनि हुन्छ, तपाईँलाई पनि हुन्छ, सबैलाई छ कि हामीले गरेको आश एक दिन साँच्चीकै त्यो फलित भएर निस्कियोस् अथवा त्यो पूर्ण भएर जाओस्। निराशामा हामीले परिवर्तन हुन नपरोस्। तपाईँ कुनै काम गर्नुहुन्छ भने त्यो काम भनेको त्यो कर्म हो। तपाईँले गरेको कर्मको केही न केही फल तपाईँलाई प्राप्त हुन्छ, किनभने यो प्रकृति साक्षी छ। तपाईँलाई दिनेवाला यो प्रकृति छिन्, परमात्मा छन्। नत्र भने तपाईँ नाङ्गै आउनुभयो, तपाईँले तपाईँको आमाको चाहिँ नि छातीमा दुध पनि अर्कैले हालिदियो, तपाईँलाई अर्कैले हुर्कायो, अर्कैले बढायो, अर्कैले पढायो, तपाईँलाई अर्कैले ज्ञान विद्या बुद्धि दियो, तपाईँ अहिले अर्कैको लागि काम पनि गरिरहनु भएको छ। जीवन अर्काको लागि सकिन्छ भने यो मैले देशको लागि गरेको हो। देशको लागि गर्दै गर्दाखेरि म कति फलित हुन्छु, कति सफल हुन्छु, कति असफल हुन्छु, त्योसँग मलाई सरोकार छैन। मैले केवल सत्कर्म गरेको हुँ, राष्ट्रको शान्तिको लागि गरेको हुँ, त्यो नै ठुलो कुरा हो।
अब भनेपछि सद्बुद्धि आउँछ।
आओस्, आशा गरौँ।
र आउनु पनि पर्छ, अब नआए कहिले आउने?
ठ्याक्कै भनिदिनुहोस् त, आज कतिजना शीर्ष नेताहरूको फोटोमा चाहिँ पूजा भयो?
लगभग 18-20 जना,
नामै भन्नुपर्दा प्रधानमन्त्री,
प्रधानमन्त्रीदेखि लिएर पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्रीहरू होलान् धेरैजना, मलाई सबैको नाम याद छैन है। म यस्तो महान यज्ञमा, म यस्तो महान यज्ञमा त्यस्ता दुष्टहरूको नाम पनि
त्यसमा रवि लामिछाने परे परेनन्? रवि लामिछाने परे परेनन् त्यसमा?
रवि लामिछाने याद छैन मलाई, परेको पनि हुनसक्छ, नपरेको पनि हुनसक्छ।
तपाईँले पूजा लाउनु भएको तपाईँलाई याद नभएर कसलाई सोध्ने फेरि?
होइन, सबैको सद्बुद्धि आओस्, रवि लामिछानेको पनि आओस्, होइन।
होइन, विशेषतः फोटै राखेर गरिसके पछाडि यो देशमा भ्रष्ट नेता को को रहेछन् भन्ने पनि त चिन्ने।
मलाई स्वर्णिम वाग्लेको फोटो याद छ, सायद रवि लामिछानेको नपरेको हुनसक्छ।
स्वर्णिमको पर्ने रविको नपर्ने किन, त्यो पनि भनिदिनुहोस् ल।
मलाई जहाँसम्म लाग्छ रवि लामिछानेको विषयमा अहिले कुनै पनि विचार बनाइहाल्नु अथवा धारणा बनाइहाल्नु त्यो हाम्रो लागि गलत हुन्छ। त्यो कारणले स्वर्णिमको विषयमा त प्रश्न देखिएको कुरा हो र उहाँलाई सद्बुद्धिको आवश्यकता छ, त्यही भएर प्रार्थना गरे हो।
अनि स्वर्णिमको
हुन त सबैको लागि गरे हो र विशेष उहाँहरू है। र मैले भने नि यस्तो महान यज्ञमा, यस्तो पवित्र यज्ञमा उहाँहरूको नाम लिएर यो यज्ञलाई असफल बनाउन चाहन्न म।
यो एउटा कुरा नि गुरु, पवित्र यज्ञ भन्दै गर्दाखेरि यहाँ त देवी देवताको चाहिँ फोटो हुन्थ्यो होला, त्यही अनुसार ऊ हुन्थ्यो होला, तर सबैभन्दा अगाडि चाहिँ फेरि पनि यमराजकै फोटो राखेर गर्दा चाहिँ
छ नि महादेव हुनुहुन्छ, हेर्नु न, देवी हुनुहुन्छ, हो यमराजको फोटो छ, मूर्ति थियो, मैले भर्खरै जलाएँ है, पिठोको मूर्ति बनाएको थियो, त्यो भर्खरै जलाएँ। पिठोको आँटाको दियोमा यमराजको लागि दक्षिणद्वारमा मूर्ति बनाएर अथवा दियो बालेर पूजा गरिराखेको छु। अब यसको अर्थ यो हो कि सकारात्मक परिवर्तन होस्, मेरो हरेक शब्दको जवाफै यही हो।
यो एउटा कुरा। अनि अर्को जस्तो फोटो जलाएर पनि त्यो हुन्छ,
नकारात्मक चिजलाई जलाउने
एउटा जिउँदो मान्छेको फोटो जलाएर कस्तो खालको सकारात्मक हामीले खोजिरहेछौँ कि?
नै, नकारात्मक चिजलाई जलाउने, सकारात्मक चिजलाई ग्रहण गर्ने, नकारात्मक चिज त्याग्ने, सकारात्मक चिजलाई लिने है।
आजको यो पूजाले तपाईँ भोलि पक्राउ पर्नुभयो भने गुरु के भन्नुहुन्छ?
मैले नराम्रो के नै गरेको छु र, होइन? नराम्रो यज्ञ गरेको हो, पूजा गरेको, पूजै गर्न पाइँदैन। हुन त गणतन्त्र देश, क्रिस्चियनहरूले चलाएको देश, पक्राउ गर्न सक्छन्, ठुलो कुरो भएन, तर मेरो साथमा जनता हुनुहुन्छ, मलाई डर छैन।
होइन, फेरि पनि फोटै जलाएर त यो सकारात्मककै लागि भने पनि
होइन, कता कता मनमा त यस्तो पनि लाग्छ, फोटो होइन समातेर ल्याएर मान्छे नै जलाइदिउँ, तर सकिँदैन, बाध्यता छ होइन। फोटो किन जलाउने, जला सके त ल्याएर हवन कुण्डमा मान्छे नै स्वाहा गरिदिउँ, हवन गरिदिउँ जस्तो लाग्छ, सबै नेताहरूलाई समात्दै ल्याएर बाँधेर मट्टीतेल खन्याएर। तर के गर्नु, यहाँ त सर्वसाधारण निर्दोषले संसद भवन अगाडि गएर तपाईँको चाहिँ नि पेट्रोल खन्याएर आगो लगाउनु परेको छ। त्यसरी नै नेताहरूलाई लगाउँ जस्तो लाग्छ, तर पनि हामी त्यति क्रूर छैनौँ, हामी त्यति पापी छैनौँ, नेता जति पापी छैनौँ। हामी त धर्मको सर्वे भवन्तु सुखिनः भन्छौँ, तर जब जब धर्मको ह्रास हुन्छ, जब जब धर्ममा ग्लानि हुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। मलाई जहाँसम्म लाग्छ तब तब भगवान श्रीकृष्णले अवतार लिनुहुन्छ जब धर्मको ग्लानि हुन्छ। र मलाई जहाँसम्म लाग्छ भगवान श्रीकृष्ण यो धरतीमा पाइला टेक्नुहुन्न, हामीले कृष्ण बन्न जरुरी छ, हामीले अर्जुन बन्न जरुरी छ, हामीले नै त्यो सिद्ध आत्मा पुण्य आत्मा बन्न जरुरी छ। त्यसको लागि दुनियाँले के भन्छसँग सरोकार भएन। हिजो पृथ्वीनारायण शाहले दुनियाँले के भन्छ भनेर हतियार नउठाउनु भएको भए आज हाम्रो देश एकीकरण हुने थिएन। हिजो महात्मा गान्धी चुप लागेर बसेका भए हिजो फिरङ्गीहरूले आजसम्म पनि भारतमा राज गरेर बस्ने थिए। त्यसैले कसै न कसैले त कठोर कदम चाल्नै पर्छ। त्यो कठोर कदमको सुरुवात चाहिँ यो यज्ञबाट मैले गरेको हुन सक्छ पक्का पनि।
अब के छ आगामी योजना तपाईँको?
आगामी योजना अब हेर्दै जाउँ, समय र परिस्थितिले जता जता डोर्याउँछ त्यतै त्यतै। अब हिजोसम्म अरूको पछि अरूलाई साथ दिएर हिँडियो, अब भने आफै आफ्नो बल र बुथोमा आफ्नो ज्ञान ध्यानले भ्याएसम्म आफ्नै नेतृत्वमा देशका लागि आमूल परिवर्तनको लागि केही कदम अगाडि चाल्ने निर्णय गरेको छु।
तपाईँले जोड्न खोज्नु भएको अहिलेको महान अभियन्ता दुर्गा प्रसाई हो हिजोको दिनमा, किनभने तपाईँ
नै म त राजेन्द्र लिङ्गदेनजीलाई पनि सपोर्ट गरेर हिँडेँ, दुर्गा प्रसाईजीलाई पनि सपोर्ट गरेर हिँडेँ, सबैलाई गरेर हिँडेँ नि त होइन। एउटा व्यक्ति विशेषको नै छैन, उहाँ व्यक्ति विशेषलाई उहाँहरूसँग मेरो सम्बन्ध राम्रो छ, उहाँहरूले देशका लागि गरिरहनु भएको छ, मेरो साथ र सपोर्ट पक्का पनि छ।
कम्तीमा उहाँहरूको त फोटो परेन होला।
किनभने देश र धर्मका लागि बुलन्द आवाज उठाएर गरिब दुखीको निमुखाको भगवान बन्नुभएको छ। यस्ता मान्छेलाई हामी कदापि नराम्रो सोच्न सक्दैनौँ है। अब यसलाई चाहिँ नि अपभ्रंश बनाएर यसलाई गलत तरिकाले व्याख्यान नगरिँदा राम्रो हुन्छ। उहाँहरूलाई मैले कुनै पनि प्रकारको क्षति होस् या कुनै पनि केही होस् भनेर मैले प्रार्थना गरेको छुइनँ। बस शक्ति मिलोस् जसले राष्ट्रको लागि सधैँभरि सकारात्मक सोचेर हिँड्छ। म यति मात्रै हो, अग्नि हवन गरेको छु भर्खरै भर्खरै, आज सोमबारको दिन मेरो साधनाको दिन पनि हो। साउन महिनाभरि मैले अन्न नखाइकन केवल फलफुल र दुध मात्र पिएर मैले यो एक महिनाभरि आफ्नो व्रतलाई निवारण गरिराखेको छु। यो अवस्थामा आजको दिन त म पानी पनि खाँदिनँ, पूर्ण रूपमा मेरो शङ्करजीको लागि मेरो व्रत हो र यस्तो महान यज्ञमा भगवान शङ्करकै स्वरूप यमराजको मैले पूजा गर्ने अवसर पाएँ ताकि यिनीहरूलाई सद्बुद्धि दिनुहोस् भनेर महादेवको पनि गरेँ। केवल यमराजलाई नहेर्नुहोस्, महादेवको गरेँ, देवीको गरेँ, दियो कलश गणेश सबैको पूजा गरेँ, चार वेदको पूजा गरेको छु, ब्रह्मा विष्णु प्रजापति ऋषिमुनिको पूजा गरेको छु, सबै देवी देवताको पूजा गरेको छु मैले।
जस्तो यो पशुपतिमा जुन हवन भइरहेछ नि, यज्ञ भइरहेछ नि, यो चर्चा परिचर्चा बीच विवाद पनि भइरहेको छ क्या। अहिले समय ठिक थिएन भन्ने खालका तपाईँका अन्तर्वार्ता पनि मैले हेरेको थिएँ होइन?
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ र केहीले यो यति ठुलो हवन हुँदै गर्दाखेरि यो ठगी धन्दा हो भन्ने खालका प्रश्न पनि उठाइरहेका छन् क्या।
यस्तो हो।
कम्तीमा तपाईँ धर्मगुरु भएको हिसाबले यसलाई कसरी हेर्नुभएको छ?
हेर्नुहोस्, यस्ता यज्ञ महायज्ञहरू हुनुपर्छ, मेरो विचारमा ठाउँ ठाउँमा हुनुपर्छ, केवल पशुपतिमा मात्र होइन, देशभरिका हरेक मठ मन्दिर एवं शक्तिपीठहरूमा हुनुपर्छ। तर मेरो अत्युक्ति, मेरो चाहिँ चित्त दुखाइ कति मात्रै थियो, म एउटा ज्योतिषको विद्यार्थी भएको कारणले मेरो चित्त दुखाइ कति मात्रै थियो भने जुन उहाँहरूले जुन 1 गतेको थालनी गर्नुभएको थियो, 1 गते थालनी गर्नुभएको थियो, त्यो दिन रुद्री जुरेको थिएन, अग्नि जुरेको थिएन र त्यो नजुराइदिएको कारणले मात्रै त्यो जुराइदिनु भएको भए हुन्थ्यो भनेर हामीले उहाँहरूलाई आशीर्वचन दिएको, सल्लाह दिएको, यस्तो हामीले विरोध गरेको होइन। र यस्तो यज्ञ एकदम सही छ, यो यज्ञ लाग्नुपर्छ, पूर्ण हुनुपर्छ र सबै मेरा यो जति पनि भक्तजनहरूले भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरूले यो यज्ञलाई साथ दिएर सहयोग गरेर यो यज्ञलाई सफल बनाउनुपर्छ भन्न चाहन्छु।
अर्को एउटा प्रश्न चिन्ह खडा भएको छ, जस्तो यो देवी प्रतिभाकै विषयलाई लिएर होइन, यो पैसा माया मोह केही होइन भन्ने र 50-60 लाख लिएर जाने होइन एउटा कथावाचिकाले चाहिँ भन्ने खालका प्रश्न उठ्दै गर्दाखेरि यति महँगो भइसकेको हाम्रा धर्मगुरुहरू, हाम्रो धर्मको कथा पढ्ने कथावाचक वाचिकाहरू यति धेरै महँगो भएको हो या के हो यो?
एउटा सानो सानो कहानी मात्रै सुनाउ, छोटो कहानी सुनाउँछु। जब म गुरुकुल पढ्थेँ, मैले शङ्कराचार्य पीठ साधुटार झापाको गुरुकुल पढ्या हो। त्यति बेलाको अत्यन्तै लगभग अहिले पनि झापामा त्यत्तिको गुरुकुल छैन, मैले त्यो गुरुकुल पढेर आएँ। मलाई एक दिन मेरो गुरुले घरमा श्राद्ध गर्न बोलाउनु भयो। श्राद्ध गर्न गएँ, गुरुले मलाई आसनमा राख्नुभयो, मेरो पाउ धुनुभयो मलाई पढाउने गुरुले, र वेदको एउटा मात्रै मन्त्र पढ्न लाउनु भयो। मैले इखेत्वा वेदको पहिलो मन्त्र, शुक्ल यजुर्वेदको पहिलो मन्त्र इखेत्वा इखेत्वोर्जेत्वा भन्ने मन्त्र पढेँ। त्यति पढेपछि गुरुले मलाई आसनमा राख्नुभयो। आसनमा राखेर सम्पूर्ण श्राद्ध विधि उहाँले नै गर्नुभयो र अन्तिममा मेरो हातमा 1500 रुपियाँ दक्षिणा राखिदिएर मलाई गुरुले भन्नुभयो, गुरु ब्राह्मणले पढेको एउटा वेदको मूल्य यो पृथ्वीमा कसैले पनि तिर्न सक्दैन। मलाई मेरो गुरुले सिकाउनु भएको ज्ञान, ब्राह्मणले पढेको एउटा वेदको मन्त्रको मूल्य यो संसारमा कसैले पनि तिर्न सक्दैन। तपाईँले आएर मलाई ठुलो ऋण लगाएर जानुभयो, धन्यवाद भनेर मिष्ठान्न भोजनका साथमा मलाई सम्मान गरेर, म भर्खर त्यति बेला 9-10 वर्षको बालक थिएँ होला, त्यो अवस्थामा मलाई पठाउनु भयो। त्यो संस्कारबाट हामी आएका हौँ। त्यसो हुँदा विरोध गर्न यो धरतीमा जन्मेका मान्छे जन्मेकै विरोध गर्न र अर्काको खुट्टा तान्नको लागि हो। हामी नराम्रो कुरालाई तपाईँको राम्रो कुराको सपोर्ट गर्न सक्दैनौँ भने हामीलाई अधिकार पनि छैन नराम्रो कुरोको विरोध गर्ने। सानो उदाहरण दिन्छु। सामान्य मेरो एउटा केही समय अगाडि एउटा भविष्यवाणी सामान्य फेल भयो। त्यति बेला केही ज्योतिषीहरूले मेरो भविष्यवाणीलाई यस्तो पनि भविष्यवाणी गर्ने भनेर विरोध गरेर चलेका ज्योतिषीहरूले आफ्नो फेसबुक वालमा पोस्ट गर्नुभयो। तर उहाँहरूले आजसम्म एउटा पनि मैले मिलाएको भविष्यवाणी, चाहे त्यो रविन्द्र मिश्रले चुनाव हार्ने होस्, चाहे अर्जेन्टिनाले वर्ल्ड कप जित्ने होस्, चाहे अस्ति प्लेन दुर्घटना हुने दुर्घटना चाहिँ भविष्यवाणी होस्, जो त मैले प्राइम टेलिभिजनबाट महिना दिन अगाडि भविष्यवाणी गरेको थिएँ, लगायत मैले जति पनि भविष्यवाणी गरेको मिलेको छ ती भविष्यवाणीहरू उहाँहरूले एकचोटि पनि सेयर गर्नु भएन। यसको अर्थ यो हुन्छ, यहाँ कति बेला मौका पाउँ र खुट्टा तानौँ, विरोध गरौँ भन्ने मान्छेहरू मात्रै छन्। यस्ता अफवाहको पछाडि नलाग्नुहोस्। उहाँले के लिनुभयो, कति लिनुभयो, उहाँको व्यक्तिगत कुरा हो। दिन सक्नेले दिइरहेछन् भने हामीलाई के को टाउको दुखाइ? दिन सक्नेले 50 के 1 करोड दिउन्, हामीलाई के टाउको दुखाइ? अनि उहाँ कसैले 50 लाख रुपियाँ दिएर आउँदै हुनुहुन्छ, तपाईँले देख्नुहुन्छ विदेशबाट तपाईँको चाहिँ नि ठुला ठुला सेलिब्रेटीहरू नेपालमा आउँछन्, करोडौँ करोड तिरेर नेपालका चाहिँ नि बिजनेसम्यानहरूले लिएर आउँछन्। त्यति बेला त कसैले पनि प्रश्न उठाउँदैन। एउटा राष्ट्र शान्तिको लागि, गरिब दुखीको सेवाको लागि यज्ञ गर्न भनेर बोलाएकी चेलीको यत्रो धेरै अपव्याख्या गर्नुपर्ने जरुरी के छ र? त्यो भएर यो बिल्कुल गलत हो मेरो बुझाइमा।